Everyone, welcome back to our YouTube channel. So guys, मेरो अनुहार देख्न सक्नुहुन्छ यस्तो नराम्रो छ। म चाहिँ भर्खरै मुख धोएर आएको हो नि त, केही पनि लगाएको छुइनँ अनुहारमा होइन। अनि आज चाहिँ हामी नन्द भाउजू नै मेकअप च्यालेन्ज गर्न लागिरहेको छौँ, त्यो पनि आँखा नहेरिकन, ऐना सैना नहेरिकन यत्तिकै ब्लाइन्ड मेकअप गर्न लागिरहेको छौँ है गाइस। कस्तो हुन्छ हेरौँ है त साथीहरू। म चाहिँ काव्यालाई पनि एड गर्न लागेको थिएँ यो गेममा होइन, तर काव्या चाहिँ बिजी छ। सो अनि हामी नन्द भाउजू मात्रै छ भने उहाँ चाहिँ यति दल्दा यति ठिक होला भनेर प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। म चाहिँ यहाँ प्र्याक्टिस गर्नु पर्दैन भनेर बसिरहेको छु। हेरौँ नन्द भाउजूमा चाहिँ ब्लाइन्ड मेकअपमा चाहिँ कसले चाहिँ राम्रो गर्छ है त साथीहरू। सो हेरौँ है त अब। सो साथीहरू, यहाँनिर रहेको छ हाम्रो मेकअप ब्रस होइन। अब कान्छीलाई चाहिँ खासै धेरै मेकअप गर्न आउँदैन, सिकाउनु भन्दै हुन्थ्यो। पहिला ब्लाइन्ड मेकअप गरौँ त्यसपछि सिकाउँ भनेर चाहिँ मैले नसिकाएको। सो यहाँनिर रहेको चाहिँ यो चाहिँ मलाई पुनमले ल्याइदिएको ब्रस हो होइन। सो साथीहरू, अनि यहाँ सनस्क्रिन रहेको छ, मोइस्चराइजर, साडो, यो पनि मलाई बाहिरबाट गिफ्ट आएको हो होइन। पुनमले छोडिदिएको मोइस्चराइजर,
खोल्दिनँ अरे, ढोका खोल्दिनँ अरे।
ए लिपस्टिक। ढोका नखोल्ने, आज ढोका खोल्यो भने फेरि खोल्या खोले हुन्छ। सो यहाँनिर चाहिँ हाम्रो दुईजनालाई ब्लेन्डर पनि छ होइन, अनि सनस्क्रिन जुनलाई पनि छ है, यहाँ पनि छ ब्लसर।
एक एकवटा।
अब चाहिँ हामी यो हाम्रो चाहिँ क्यामेरा चाहिँ होइन, ब्याक क्यामेरा छ, हामीले क्यामेरा देखेकै छैनौँ होइन। अब हामी चाहिँ यहाँनिर मोबाइल नहेरिकन यसरी आफै आँखा चिम्मा गरेर यसरी मेकअप गर्छौँ होइन। हेरौँ कसले चाहिँ आँखा चिम्मा गरेर राम्रो मेकअप गर्दो रहेछ है साथीहरू। सो हेरौँ है त। लिपस्टिक त अब जुन जुन लाउनु भयो नि छ है, यहाँ पनि छ लिपस्टिक। सानो सानो चाहिँ अगाडि राख्नु पऱ्यो है, फेरि अनुहार काट्न केही नदेखुला होइन। लिपस्टिक भयो, ब्लसर भयो, यो
मलाई चाहिँ खासै लाउनु पनि आउँदैन, तीमाथि अब ऐना पनि नहेरिकन त अब कसरी हो,
गाजल,
क्यामेरा पनि नहेरिकन।
क्यामेरा नहेरिकन गर्नु। ल सो साथीहरू, मेकअपको सामान चाहिँ मैले यहाँनिर ठिक्क पारेको छु होइन। हाम्रो रियल फेस चाहिँ यस्तै छ है। अब मभन्दा पनि अलिकति गोरी हुनुहुन्छ उहाँ चाहिँ।
सन्तान गोर्खा गएको हो नि त।
त्यो सबैजना यताबाट चाहिँ सबैजना जस्तो गोरो गोरी हुनुहुन्छ होइन। सो अब हामी चाहिँ अब ब्लाइन्ड मेकअप गर्न चाहिँ गइरहेको छौँ है साथीहरू। Are you ready हेर्नको लागि?
रेडी रेडी।
ए हेर्नु होला हामी चाहिँ कस्तो गर्छौँ होइन। सो हामी चाहिँ तपाईँलाई थाहा भयो नि कहाँ के के दल्ने भन्ने कुरा थाहा भयो।
अँ, थाहा भयो त। अँ।
सो साथीहरू, अब चाहिँ हामी नन्द भाउजू चाहिँ मेकअप गर्न चाहिँ रेडी भयौँ है त। धन्न मेरो छोरा चाहिँ स्कुल गएको छ र है, ढुक्क छ नभए त मेरो जिना मुस्किल हुन्छ होला होइन। अब चाहिँ मेकअप गर्नु सुरु गरिन्छु ढोक्राहरू। सो कपाल पनि यस्तो भएको छ कि यस्तो भएको छ कि साथीहरू होइन। Oh my God, thank you भगवान्, मेरो कपाल केही नगर्दा पनि यति राम्रो भएको छ कि अब के गर्नुलाई भगवान्। ल ल ल ल। यो सबलाई कुर्दा कुर्दा मेरो दिनचर्या नै यत्तिकै बित्यो साथीहरू। कुन छुवा विकास। सो मामाको सनस्क्रिन लाउनु पर्यो, सनस्क्रिन चाहिँ लाउँदै गर्नु पर्यो। आउनु, सनस्क्रिन लाउँदै गर्नु कता?
खाइसकेको थियो, फेरि थपेर खुवाइदिनु अरे।
ए ल ठिक छ नि त, हामी सनस्क्रिन लाउँदै गरौँ हौ। जस्तो साथीहरू, हामी चाहिँ सनस्क्रिन लाउँदै गर्छौँ।
अँ,
अनि त्यसबाट अर्को के भन्नु लागेको थियो भनेदेखि मैले यहाँ हेर्नु पनि त्यहाँ छ
केही देखिँदैन त, अब के गर्ने?
केही देखिँदैन। अब त्यो नदेखिनु भएर ब्लाइन्ड मेकअप भने नि साथी, कस्तो कुराहरू छ तपाईँ फेरि।
जाऊ बाबा, उता जाऊ, बाबासँग जाऊ।
सो साथीहरू, अब चाहिँ म चाहिँ मेकअप गर्न लागेँ, सनस्क्रिन लाउँदै गर्नु ल। भाइ बाहिर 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 बाहिर। आज चाहिँ नहेरिकन पनि राम्रो मेकअप गर्दो रहेछु भन्ने कुरा आफूले आफूलाई प्रुफ गर्नु पऱ्यो नि। कान्छी पनि आयो, बाहिर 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 होइन। अनि अब हामी चाहिँ रेडी भइसक्यौँ, एकदम प्रिपेयर भइरहेको छौँ। तिमीहरू कहाँ कति लाउने भन्ने कुरा दिमागमा चाहिँ सेट भयो नि।
म त अब आफ्नो अनुहारमा लाउनु पर्फेक्ट छु है।
ऐनै नहेरेको पनि हामी चाहिँ जाँदछौँ।
भन्ने कुराको प्रमाण देखाउनु पर्यो।
म मात्रै हो नजान्ने चाहिँ, म मात्रै हो। म यता हेर्दै सिक्नु पर्यो।
खासै आउँदैन हौ हामीलाई।
आँखा चिम्म गर्ने ल साथी, आँखा यता हेर्ने होइन, आँखा पनि चिम्मा, आँखा चिम्म गरेर गर्नु पर्यो होइन।
आँखा चिम्मा ल
ल
अब आँखा खोल्यो भने के हो त, आफैलाई त कालो लाग्यो भने के हुन्छ र, के फरक पर्छ?
अर्काको हेरिन्छ नि त।
ए अँ, तर आँखा हेरेर ल ठिक छ, एकअर्काको मेकअप हेरेर हाँस्नु नपाइने।
ऐना नहेरिकन के, ऐना नबिना के,
अँ त्यही त, ऐना बिना। ल ल अब सुरु गरौँ, धेरै ढिला भइसक्यो।
ऐना बिना ब्याक क्यामेरा छ नि त।
तिमीहरूलाई कुर्दा कुर्दा आधा घन्टा यति बितिसक्यो।
अनि के गर्नु बच्चालाई खुवाइ
सो साथीहरू, अब मोइस्चराइजर दलिहालौँ नि त। अब
म त मोइस्चराइजर दलिसक्यो, सबै दलिसक्यो, सनस्क्रिन पनि दलिसक्यो।
मैले पनि दलिसकेँ, सनस्क्रिन।
अब म त सिधै मेकअप स्टार्ट गर्छु है। I love lipstick, त्यही भएर म लिपस्टिकबाट सुरुवात गर्छु।
लिपस्टिकबाट
ओ फाउन्डेसन लाउनु होला नि पहिला त। सो हामी चाहिँ एकदमै नर्मल मेकअप गर्छौँ, अब अरू बेला यसो डेली मेकअप गर्ने, यसो नर्मल मेकअप गर्छौँ होइन त दिव्या? कि जेसुकै गर्नु
अन्त मैले पनि सनस्क्रिन सबै लगाइसकेको थिएँ, अब फेरि तिमीहरूको लागि भनेर अगाडि बसेर लगाइदिएको, उनीहरूलाई केही लगाइन्छ।
आइलाइसक्यो कचोटी लाउनु। फेरि मान्छे अहिले त सनस्क्रिन पनि 3-4 चोटि टचअप गर्ने रे, स्प्रे गर्ने रे, बेला बेलामा के के हो के के आइसक्यो। हामी जहाँको त्यहीँ चाहिँ एकचोटि लगाएपछि सक्यो।
सनस्क्रिन लगाउनु भयो सब। अब म के लाउँछु भने फाउन्डेसन। साथीहरू, पोतो पातो पुतो के के भयो भने चाहिँ प्लिज भन्नु होला, कमेन्ट गर्नु होला। कसको चाहिँ ब्लाइन्ड मेकअप मन पर्यो प्लिज कमेन्ट गर्नु होला।
कान्छी नन्दको।
ए कस्तो कस्तो हुने हो थाहा छैन।
यसले त कस्तो पुछेको जस्तै लाग्छ म त।
प्लेन अलिक पहाड बन्नु चाहिँ बिर्सेछ यो साथीहरू। आजभोलि होइन मोबाइल टिकटक खोल्न पनि मन लाग्दैन है, यस्तो यस्तो न्युजहरू सुन्नुपर्छ होइन। अबको यो बाले सरकारले होइन, अब यो नयाँ सरकारले चाहिँ अलिकति यो बलात्कार गर्ने, नराम्रो काम गर्ने सिधै फाँसी सजाय होस् भनेर चाहिँ होइन।
फाँसी सजाय नदिएसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ यो रोकेला जस्तो लागिरहेको छैन कि फाँसी सजाय चाहिँ हुनैपर्छ कि। त्यो पीडा भनेको सानो पीडा होइन नि त होइन, सानो मान्छेले 8 वर्षको बच्चा भनेको छ, 9 वर्षको बच्चा भनेको छ,
त्यो भएन भने चाहिँ त्यो माथि आफ्नै बाउले होइन एउटै कोठामा बसेर एउटा दुइटा बेडमा त्यसरी अर्का अर्कालाई त्यसरी आफ्नो छोरीलाई गर्न दिनु त्यस्तो ओहो बिचरा कति कसरी सह्यो होला है। म भए सुसाइड गर्न सक्थेँ होला होइन।
कस्तो पापी हो मान्छे।
म त त्यो न्युज सुनेदेखि एकदमै उ भइरहेको छ होइन। अब हाम्रो पनि हुन्छ छोरी छ है, अनि घरमा त सेफ होला होइन, तर बाहिर चाहिँ कसरी सेफ रहन्छ भन्ने कुरा टेन्सन लाग्ने कि कहिलेकाहीँ चाहिँ होइन। अनि स्कुल पठाउनु पर्छ, साथीभाइसँग घुम्न पठाउनु पर्छ होइन, के होला कसो होला भनेर अब डरै डरमा पठाउनु पर्ने हुन्छ कि। अब जमाना त्यस्तो आइसक्यो है, कसैलाई पनि ट्रस्ट गर्नै नसकिने अवस्था आइसक्यो।
अब चाहिँ केही हाम्रो होइन देशमा हाम्रो उसमा चाहिँ केही अब चाहिँ नयाँ होइन राम्रो होला होइन हाम्रो नेपालीहरूको लागि चाहिँ होइन राम्रो के भन्छ
सिधै फाँसीको सजाय भयो भने चाहिँ कहाँ हो आइब्रो पनि थाहा भएन है। अब कता कता दली दली मेरो तपाईँ त काल्लै छ, दली पनि के भन्नु छेउ आइब्रो कता
म त दल्दिनँ,
कति रमाइलो
हो। मलाई आइब्रो मिलाउनु चाहिँ ऐना चाहिन्छ, अरूमा त खासै चाहिँदैन थियो हो। लाग्यो कति लाग्यो लाग्यो पनि थाहा भएन।
जिन्दगीमा आफ्नो यो आइब्रो चाहिँ टक्क मिलाउन म त पर्मानेन्टली ठोस्दिउँ कि क्या अब आइब्रो सोचिरहेको छु हो।
राम्रो हुँदैन, राम्रो लाग्दैन म त त्यो।
तर मलाई पनि त्यो हेर्दै आर्टिफिसियल देखिन्छ कि राम्रो लाग्दैन मलाई।
मलाई पनि मन पर्दैन, कलरै अर्कै हुन्छ।
अर्कै नेचुरल जस्तै हुँदैन।
आइब्रो चाहिँ के भयो,
ठिक छ त।
अलिक भएन कस्तो राम्रो गरे है,
राम्रो भयो कि नराम्रो भयो
चिटिक्क
म त यस्तो मात्रै गर्ने हो, यो उलाउनै पर्दैन।
बिना आइब्रो मिलाउनै गाह्रो, तपाईँको मिलाउन पनि अब त्यो लिपस्टिक गाह्रो लाउनु के गाह्रो।
कति राम्रो, कति कति लाग्यो थाहा हुँदैन।
ला कता दलियो
मान्छे हातै नहुने पनि मेकअप गरेछ, तिमीहरू के हो यस्तो?
हो। एउटा त खुट्टा।
हात बिनाले पनि मान्छेले यस्तो मेकअप गर्नु नि
अब यहाँ त यो ऐना बिना हो नि त। छिटो गर छिटो, मेरो अनुहारमा हेर, छिटो गर आफ्नो।
दिएन त भइभरको सब हड्केर बोकेको चाहिँ खै के हो। मलाई आफ्नो आइब्रो चाहिँ राम्रो चटक्क आइब्रो मात्रै मिलिदिनु हो भने चाहिँ मलाई केही मेकअप गरिदिनु जस्तो लाग्छ कि।
मलाई
बस जिन्दगीमा म मेकअप बिना हिँड्न सक्ने मेरो स्किन बनाउँछु होइन, स्किन केयर गरिरहेको छु म साथीहरू होइन।
कस्तो के भयो केही थाहा भएन। लिपस्टिक चाहिँ मलाई यो कलरमा एकदम साह्रो मनपर्छ क्या। यो लिपस्टिक चाहिँ हाम्रो छुर्नु दिदी अरे होइन, छिरिङ दिदीले पठाइदिनु भएको साथीहरू, अस्ति आउँदा लिएर आइदिनु भयो है। उहाँ पनि जानु भइसकेको छ है, थाहा नै भएन।
बिजी भएँ है दिदीलाई नि यसो कोसेली पठाउनु पर्ला भनेर सोचेको, आज पो झसङ्ग भयो कि दिदी कहिले जाने भनेर यसो आज पो झसङ्ग भयो।
यति बिजी भयो कि होइन, अलिक अलिअलि कसरी पठाउनु भनेर सोचिरहेको थिएँ। अनि यति पानीको हावाहुरी त्यस्तै,
लगाएको।
ए अँ, मौसम त्यस्तो छ नि त।
त्योमाथि हाम्रै घरमा अब पाहुनाहरू जान लाग्नु भएको नि त बाहिर, अनि त्यो भएको चाहिँ अलिकति टाइम दिन पनि पाएन, बोल्न पनि पाइएन।
अँ, म झन् भेट्न पनि पाइनँ।
काव्य भेट्न नपाएर यहाँ गुनासो गरिरहेको छ होइन, बिचरा दिदी उहाँदेखि आउनु भएको, भेट्न पनि पाइनँ।
हामी नभएको नभएको बेलामा दिन आउनु भयो नि त। त्यो माथि फेरि भोलिपल्ट पर्सि पनि हाम्रो यता बुहारीहरूलाई बिदाइ गर्नुतिर लाग्यो।
बिदाइ गर्ने कार्यक्रम थियो नि त।
अनि फेरि मौसम पनि त्यस्तै भएको, 2 दिन त बुहारीहरू गएपछि पुरै मौसम पनि नेपाल पनि रोइरहेको जस्तो फिल भइरहेको थियो।
यो लिपस्टिक चाहिँ मलाई मन पऱ्यो क्या कस्तो
अन्त कुन
मनपर्छ नि त अर्काले किनेको कति महँगोमा, त्यही लिपस्टिक लगाएको नि। ए बाबा,
तर छुट्टै छुट्टै लाउनु पर्थ्यो होला है, त्यही गर्नु पर्छ।
यहाँ पनि छ त ब्रान्डेड लिपस्टिकहरू।
यो नि एउटै त रहेछ नि होइन?
यो उयो म के भन्छ, यो चाहिँ एउटै ब्लस युज गरौँ न, किनभने यहाँनिर
हाइलाइटर
हस् हजुर, तपाईँले भन्ने जे भन्नुहुन्छ हामी त्यही गर्नु पर्यो।
होइन अरू अरू ब्लस फाउन्डेसन लगाउनु पऱ्यो नि, क्लिकको टल्किन्छ नि त।
या
कस्तो भयो मेरो मेकअप चाहिँ,
कस्तो राम्रो लागिरहेको मलाई त त्यो कहाँ चाहिँ ब्लसर भन्ने जान्थ्यो।
को को पास हुने हो थाहा छैन। खै क्यामेरा पनि उता फर्केर के गर्नु, अनुहार धुन लगाएपछि नि मान्छेले अनुहार धुएर नि मेकअप गर्छ नि त है।
हो त नि, मान्छेले अब त्यही इमेजिन गर न, मान्छेले कस्तो कस्तो गरिरहेको रेकर्ड हान्ने तिमीहरू चाहिँ
अब के छ ए स्याडो लाउनु बाँकी हो, स्याडो चाहिँ नर्मली लाउँछु म त। सो साथीहरू, हामी चाहिँ यहाँनिर मेकअप गर्न लाग्यो, कसले कसरी लाख भन्ने कुरा चाहिँ भन्नु होला।
सक्यो।
सक्यो। के किन
दलियो हौ मेरो चाहिँ
दलियो दलियो
कि दबाई देखिँदै देखिने क्या मेरो मेकअप
खै अब के लाउनु त, अब मैले भन्न मिल्दैन नि त साथीहरू, यहाँ भ्युवर्सहरूले हामीलाई वाच गर्ने हो नि त गाइज।
कस्तो खैतिर चाहिँ आएछ त।
मैले भने त तैँले फेरि मिलाउँछस्,
कति दलेको
ए हो, I love
नभन न।
A
highlighter के हो, मलाई कस्तो मनपर्छ हाइलाइटर।
ठिक छ,
ठिक छ त।
हाइलाइटर ब्लसर साथीहरू, हाइलाइटर ब्लसर
जे भए पनि ठिक छ भन्ने हो।
ए ठिक छ ठिक छ।
त्यहाँनिर घटी बढी भन्यो भने त
ब्युटिफुल भन्ने हो।
अब स्याडो लाउनु तपाईँ
दिनु स्याडो, I shadow, I shadow पनि फेरि ब्रसले लाउने हो कि हातै लाउने हो?
साथीहरू, म त हातै लाउँछु।
यो ब्रस के को लागि हो? I shadow लाउनु होइन त? साथीहरू, अस्ति मलाई लेस बुहारीले ल्याइदिएको के अरे यो परेला लाएको डेढ देखाएको जस्तो लाग्यो सब भ्लगरमा होइन, डेढ देखाएको
खै जे पनि नसुन्यो यो के भएको
कुच्चा अनुहार। मान्छे पनि राम्रो हुनुपर्छ कि मेकअप गर्नलाई।
कस्तो देख्यो? भयो हाइलाइटर
भयो, राम्रो भयो।
कति राम्रो देखायो कान्छीले त, कस्तो राम्रो होइन, राम्रो मेकअप गरेर।
ला पढाइ
कस्तो हो त अनपढ, जति सिकायो पनि नर्मल नआउने हो भने त यस्तो लाउने भन्ने बित्तिकै ठ्याक्कै जानेर
म जमानामा कति राम्रो मेकअप गर्थेँ, अहिले गर्नु छोडेर मलाई बच्चाहरूले अल्झाएर त्यो घुमौरीमा भुमौरीमा फसेर पो त होइन कान्छी। अब मेरो तिन फर्किँदै त के भन्यो तिमीहरूले?
ल कहिले फर्किन्छ फेरि, कहाँ जान्छ फर्किन्छ होइन।
भयो यो त धेरै हाइलाइटर।
यो सबभन्दा फर्स्ट चाहिँ मै भएँ साथीहरू, म फर्स्ट सेकेन्ड थर्ड सक्यो।
यो सबै सकिसक्यो तिमीहरूको? खै त ऊ मस्कारा
गाजल खोइ, गाजल गाजल
ए गाजर खोइ त गाजर तपाईँ चाहिँ किन नलाग्यो गाजर
गाजल के खै तपाईँ चाहिँ अर्कालाई मात्रै भन्ने।
कान्छोहरू?
यो स्याडो कहिले सकिन्छ? यो स्याडो चाहिँ लास्ट टिक्ने कि फेरि सकिनु सकिँदैन, अर्को युज गरौँ भने फेरि सकेर।
धेरै हुने हो कि यस्तो छ।
तपाईँलाई अब यो जुनीलाई त्यो हामीले दिएको साह्रो पुग्छ है, अब अर्को जुनीमा चाहिँ
यो जुनमा स्याडो सोच्ने कि सपनामा देख्ने पनि होइन।
हामीले अब अर्को जुनीमा अनि फेरि अर्को लाउनु।
अब यो हामीले बिहे अगाडि दिएको स्याडो यही हो युज गरेको।
बाहिर नै पठाइदिनु भयो त्यो अर्को सुन्दो दिदीले पठाइदिनु भयो।
अनि अब यो सकेपछि अनि अस्ति बुहारीहरूले ल्याइदिएको स्याडो युज गरौँ भनेको त्यो मिलानीको कस्तो राम्रो लाग्छ क्या। अनि मलाई मिलानीको पहिला खालि मिलानीको हाइलाइटर ए फाउन्डेसन हाइलाइटर झन् मन पर्थ्यो होइन, त्यसको युज गर्थेँ नि त।
अँ
अनि मलाई त्यो युज गर्न मन लागिरह्यो, औडा भइरह्यो।
छला अनि त्यो मसला
अनि अब यो नसकेसम्म त्यसलाई के खोल्नु भनेर यो सकाऊँ भनेको सकेन।
होइन, त्यो चाहिँ कता हिँड्दाखेरि बोकेर हिँड्न सजिलो हुन्छ नि, यो चाहिँ यसको बिर्को सुर्को भयो।
ए अँ, त्यो सानो सानो छ नि त, अनि घरमै बस्दा चाहिँ यो गर्ने हो।
यो आँखा घोच्ला जस्तो लाग्यो, अब मसला लाउन नपाइ होला हौ।
कस्तो नपाइ हो लाउने लगाइसक्यो।
खै म त आँखा घोच्ला जस्तो लाग्यो तर ऐना नहेरिकन त
अब ढङ्ग पुरानो ढङ्ग, छिटो न हो छिटो,
घरला म त आँखा घोच्ला जस्तो लाग्यो।
के कुरेर बस्यो मान्छे।
अब के आयो गाजरको छ
मस्कारा त मैले अघि लगाएँ होला हौ।
घर। अब गाजर चाहिँ कसरी लाउने हो म
मिठो खानेकुरा खुवाउ न हौ नन्द, तपाईँ जाने होइन अब जानु अगाडि त यसो भाउजूलाई के
न भाउजूले खुवाउने होला, भाउजूले खुवाउनु पर्ने कि नन्दले खुवाउनु पर्ने गाइजहरू भन्ने
सासु र मामा नन्दले खुवाउँदा नि केही फरक पर्दैन भनेर लेखाएको छ त।
हो र खै
खै गाजल चाहिँ आएको हुन्छ जस्तो लाग्यो मलाई त।
खुवाउनु न हौ, खुवाउनु नन्द हुँदा त यस्तो खुवायो भने म नि यसो फोन
हो त
सम्झिन्छ।
हान्छु नि होइन, टुच्चा टुच्चा होइन, कहाँ हो नन्द होइन, हामीलाई त कस्तो याद आइरहेछ भनेर बोलाउने बाटो पनि हुन्थ्यो भाउजूलाई। खाना खुवाउने भए पनि के अरे नन्दलाई फोन गरी गरी बोलाउनु हुन्थ्यो भनेको त।
गर्नु त आएको हुन्छ जस्तो लाग्यो गाजल लाउने त।
ए हो यस्तो कति राम्रो गाजल लगाएको त अनि फेरि
राम्रो भए
कस्तो म त यस्तो यस्तो लाग्यो।
किन नराम्रो भयो?
होइन राम्रो कल्पना ल्याइदिएको लिपस्टिकको बट्टै छैन, धेरै धेरै न त कान्छीले पनि एउटा दिनु पऱ्यो भनेको त, एउटा दुइटै दिनु पऱ्यो भनेको त।
होइन हौ, हुँदो रहेछ त नि आफै। किन?
लाउन के कसो
कस्तो किन हो फेरि?
ए यस्तो यस्तो मान्छेहरू पनि हुन्छ फेरि यार।
ए अब कान्छीले एक शब्दमा तारिफ गर्नु पऱ्यो काव्याको, अनि मेरो ल काव्याको तारिफ गर्नु पऱ्यो।
ए गिफ्ट पाउनु छ भने तारिफ गर्नु।
ए
ए यहाँ गिफ्ट पनि पठाइदिन्छ त हौ त।
गिफ्ट पनि दिनु छ, अझै दिनु छ, अझै दिनु छ गिफ्ट?
गिफ्ट पाउनुपर्छ फेरि। अझै छ त यहाँनिर।
ए होइन, तारिफ गर्नै पर्दैन, मैले जे पनि आफ्नो पर्सनल केही किन्नु पर्दैन, मेकअपको सामानहरू, यस्तो घडीहरू, चुराहरू।
सुन्नुभयो नि गाइज,
अनि बिहेमा आउँदा पनि मैले खासै एक सरल के अरे यो बिहेमा लाउने लुगा मात्रै लिएर आएको क्या, सबै मेकअप सेकअप उतै छ। प्रायः म सबै सेयर गरेर लगाइदिन्छु। अब माग्दिन, लाउनु लाउनु भन्नुहुन्छ, दिनुहुन्छ,
नमागी लाग्यो।
नमागी लगाइदिन्छु।
ला गाजल लगायो आफै,
ए भन्नु भन्नु इमोसनल भइदिइहाल्छु कि क्या हो।
अनि हो
आँसु पनि आउँदैन नि।
आज म लास्ट भएको छ साथीहरू, आँसु पनि आउँदैन है
आफूले आँसु आएर हैरान हुन्छ कहिले काहीँ त, नआइदिनु हुन्थ्यो भन्यो आउँछ है।
एकदम म त आज पहिला पहिला एकदम धेरै रुन्थेँ नि त, अनि आज मलाई रुनै आउँदैन कि, एकदम बेला बेलामा भक्कानेर अलिकति भावुक भयो भने मात्रै फेरि के के देख्छु आँसु आएको
के के देख्छु अरे, के देख्छु,
अनि बच्चा च्याप्टरतिर लाग्छु, त्यो डाइभर्ट भइहाल्छ, बच्चा झगडा गर्नु थाल्छ अनि त्यो आँसु आएको इमोसनल हुने वातावरण नै हुँदैन हौ मेरो त।
इमोसनल हुनै पाइँदैन।
छ्या त्यही भएर साथीहरू काव्याले त कतिजना कल्पना गएको बिदाइमाको भ्लगमा भन्दै हुनुहुन्थ्यो, कतिजना काव्य त रुँदै रुइन, दिव्याले कति धेरै माया गर्दो रहेछ भनेर रोएर मात्रै माया गर्ने होइन नि त साथीहरू।
के भयो?
म कतिपय इमोसनल चिजहरू चाहिँ भित्र लुकाएर राखिन्छ होइन कान्छी, कतिपय कुराहरू चाहिँ कसैको छिटो आउँछ कसैको आउँदैन।
अनि यसो मान्छेको छिट्टै आँसु आउँछ नि त, अनि त्यही भएर पनि हो कि। अनि
अब यसको मतलब मसँग मुटु नै छैन भन्ने होइन।
बिचरा चाहिँ बच्चाले रुनै दिँदैन कि,
नरु नरु भन्छ।
I mean emotional हुने वातावरण हुँदैन कि उसको चाहिँ, बच्चा गर्ने हो,
अब रु भन्यो बच्चा प्या त्यो ठिक हुन्छ।
बच्चालाई पकाउँदै ठिक हुन्छ कि।
तिमीहरू पनि आज आँसु पनि कन्ट्रोल हुन्छ हौ। म एकदम रुने टाइममा धेरै रुइसकेँ होइन, अब म आँसु पनि सकिसक्यो भित्र, अब बाल्टिनमा खनाएर हाल्ने मात्रै होइन, त्यही भएर आज मलाई रुनै आउँदैन।
ए म माथि हेरिहालेछु क्या, गाजा लाउनै पर्छ
के गर्नु त आएन कस्तो राम्रो लाग्यो, राम्रो हो।
दामी लगाएको त है कान्छी हो साँच्ची। म त छक्क परेँ, म त ऐना हेरेँ क्या लुकेर भनेर।
म त दङ्ग परिरहेको छु।
साँच्चै।
राम्रो आयो।
कसम कहाँ झुटो बोल्छु त हौ म। तर मैले यो लिपस्टिक लगाएको लिन रहेछु अहिलेसम्म, दिव्याले किनेको रहेछ कहिले हो, म राम्रो लाग्छ।
अस्ति किनेको
तपाईँ के गरेको यो लिपस्टिक लगाएन र?
होइन,
ए अब अहिले पनि नलाउने, महँगोले राम्रो लिपस्टिक के अरे लगायो
यामा महँगो राम्रो अनि कि नराम्रो नराम्रो चाहिँ म लाउनु
होइन। अहिले सिक्नको लागि मतलब अहिले त्यति प्र्याक्टिकल हो नि त यो त।
कति कहाँ जाँदा लाउँछु त यो लिपस्टिक? जानु चाहिँ कहीँ छैन, घरमै बस्नु छ।
होइन कहीँ कहीँ जाँदा लाउँछ कि आफ्नो फेरि मन परेको चिज होइन, अरूले नलाइदिनु हुन्थ्यो जस्तो हुन्छ कि।
कहाँ साथीहरू उहिले 3 वर्ष अगाडि पठाइदिएको, अमेरिकाबाट पठाइदिएको लिपस्टिक 4 वर्ष लाग्यो। कहीँ कहीँ जाँदा मात्रै लाउनु होइन, कहीँ नजाने, प्रेग्नेन्सीभरि घरमै त्यो लिपस्टिक त लाउनै नदिएको
ए
होइन कसले
मलाई चाहिँ यति साह्रो पनि नगर्नु न।
लाउन गाजा लाउनै पर्छ,
झन् आज पर्सनल पर्सनल गिफ्ट आउने भएर मात्रै, नत्र भए पूजाले मलाई भोट नै नदिनु।
आज चाहिँ
3टा लिपस्टिक पठाइदिएको 3 वर्षै पुऱ्यायो यसले, घरमा लाउनै नदिने। अस्ति भर्खर सक्यो।
होइन मलाई पुरै आफूलाई मनपर्ने चिज कसरी नलाइदिनु हुन्थ्यो जस्तो फिल हुन्छ कि, अनि लाउँछु त्यही पनि कराउँछु, त्यही पनि लाउनु चाहिँ छोड्दिनँ जे होस्।
अनि के गर्नु है, कराए पनि अब हकारे पनि निकाले पनि लाउँदा लुकी लुकी भयो भने लाउनै पर्यो।
आज चाहिँ धन्न काव्या र मलाई छिटो छिटो गिफ्ट आउनु थाल्यो साथीहरू, नभए त
नभए त तैँले चाहिँ छिटो सकाउनु, म त मेकअपै गर्दिनँ साँच्ची भन्नु पर्दा।
गाजा खै लगाएको?
ए हो गाजल पनि लाउनु।
गाजल लगाएर छिटो छिटो हाम्रो यहाँ फाइनल रिजल्ट हेर्नु म आतुर भइसक्यो होइन।
को आएको फेरि हाम्रो घरमा? हाम्रो घरमा को आएको?
एकछिन है एकछिन,
आँखा चाहिँ कस्तो पारेको पनि छैन फेरि। मलाई खास यस्तो छेउछेउ मात्रै तानेको मनपर्छ कि। को हो यत्रो बेसरम भएर ढकढक गरेको गरे नखोलेपछि बुझ्नुपर्छ क्या, भित्र मान्छेहरू बिजी हुन सक्छन्। प्राइभेसी भन्ने चिज नै हुन्छ नि यार।
कतै ढिला हो बाफ्रे, पुरै लाग्यो कस्तो छेउछेउबाट लाग्यो त।
मलाई उता चार्जर दिनुहोस् हुन्छ, ल्यापटपको चार्जर दिनुहोस्।
ए हो, यसरी झ्यालमा आएर माग्नु कि ढोका।
ए हामीले ब्लाइन्ड मेकअप गरिरहेको छौँ कि डार्लिङ। ल लिनु। ए छिटो गर छिटो, सबभन्दा ढिलो चाहिँ यसलाई नै हुँदो रहेछ हौ साथीहरू।
ल भयो,
भयो ल नजिक आएर क्यामेरा अगाडि आएर अगाडि अनुहार हेरौँ न है साथीहरू। ल
Literally looking beautiful.
Really म ऐना हेरेर राम्रो मेकअप गर्छु क्या साथीहरू। गाजल चाहिँ बिग्रियो होला होइन, मलाई लाग्छ होइन। के भने कि अनि स्याडो है।
गाजर मिलेछ कस्तो राम्रो। खै आँचीमा झिमिक झिमिक पारेको थिएँ नि त आई स्याडो गाजर।
आइल
ल यो मैले गेस गरेको होइन, यो आइब्रो चाहिँ मिलेन होला, गाजल मिलेन होला, बाँकी सबै फिट एन्ड फाइन हो।
यहाँ कस्तो मजाले मिलेको छ नि।
के भयो
कालो भएर कि कालो सेतो भएर
के भयो अरे?
काटै पाक्ने।
यहाँ नाकको चुचा पुरा।
अब भोलि पर्सि त ऐना आफै गरेर हेर्लास्, के तारिफ गर्नु होइन।
ल तपाईँको टर्न, कान्छीको टर्न अब।
खोइ म
तपाईँको पालो यहाँमा ल अलिकति मिलाएको छ तपाईँले नै होला हौ बरु।
त छ नि
मेकअप नगर्नु नआउने चाहिँ बरु अलिकति मिलाएको बरु।
साँच्चै हो।
अँ हो।
तल तल यसो हेर्नु त,
आमा how funny.
तल हेर्नु त।
होइन, यो तल बिग्रेको छ क्या, अघि मैले गाजल लाउने बित्तिकै माथि हेरिहालेँ कि बिग्रेको छ थाहा छ।
ए हो होला,
ए हो, अरू त ठिकै छ।
राम्रो छ।
ऐना हेरिहाल्नु पऱ्यो। लु छिटो लु, अब तपाईँ हेर्नु।
अनि मेरो पनि देखाऊ नि त, अनि म चाहिँ के नदेखाउँ।
ल तेरो टर्न ल।
धन बुहारीले मोसराइले पनि छोडिदियो कि सब मोज गरेको छैन आन्टीहरू पनि के भर्खर बच्चा हान्दैन आज।
तेरो पनि ल, तेरो
साथीहरू प्लिज एकदमै के भन्छ नढाँटी भन्नु होला, कसको मेकअप चाहिँ एकदमै धेरै राम्रो हो।
राम्रो चाहिँ भाउजू के होला है, कहाँ भाउजू के होला है?
अब मान्छे राम्रो नि त,
आइब्रो बिग्रिया, गाजल बिग्रिया, लिपस्टिक पनि बिग्रिया, अनि तेरो त्यो के भन्छ टल्किने त्यो हाइलाइटर धेरै टु मच भयो।
सबभन्दा राम्रो त मेरै भएछ त, के भन्नु।
यो उल्टोबाट भने आमामामा, तपाईँको त हाइलाइटर कति हाइलाइटर र त्यो ब्लसर आमामामा। साथीहरू के हो यो? मेकअप त यही मेकअप सेल्फी त काप्दै
ठिकै छ त, यतिको मेकअप पनि आँखा नहेरे पनि गर्नु ट्यालेन्टै हो नि यो भनेको।
तपाईँको
कता कता दलेको यो?
हाइलाइटर धेरै भएछ।
धेरै भएछ हाइलाइटर। ल है साथीहरू, आँखा बन्द गरेर पनि यतिको राम्रो मेकअप गर्नु भनेको नि not a joke गाइजहरू। ओ भाइ
जोक
के हो यो? सबै ठिक हो। मैले लगाइरहेको थिएँ, मैले गाजल चाहिँ बिग्रियो होला, यो चाहिँ बिग्रियो होला भनेर मैले गेस गरिरहेको थिएँ, तर
ए फाउन्डेसन यहाँ माथि माथि पुगेको छैन।
फाउन्डेसन बिग्रियो रहेछ। ऊ त्यो वाइफ छ उता दिनु मलाई। सो साथीहरू हाम्रो चाहिँ यस्तै भयो।
अब मलाई मेकअप सिकाइदिनु नि त।
ल अब चाहिँ हामीले कान्छीलाई मेकअप सिकाइदिन्छौँ है कापे।
कहाँ छ?
हजुर
अब गर्नु त आउँदो रहेछ त, त्यो भन्दा के गर्ने मेकअप
उता घरमा माथि घरमा
कि पार्लरै खोल्ने हो?
यहाँ हाम्रो नन्दले चाहिँ मेकअप सिकाइदिनु,
त्यति त ठिक छ त हौ, ऐना हेरेर त्यो ऐना नहेरेर त्यतिको गरे, ऐना हेरेर त्यसमा अलिकति घटाउने हो। अलिक धेरै धेरै भयो, अलिक थोरै थोरै घटाउने।
साँच्चै आयो हौ। अब
तर आयो नसिक्नुहोस् है गाइज।
अब मेन भनेको आइब्रो गाह्रो, आइब्रो कोरै पर्दैन।
आइब्रो अब स्याडो गर्नुलाई यो।
अब आइस्याडो नि अब कुन कलर लाउनु पर्छ, यस्तो यस्तो औँलाले रेट्ने मर्ने गरे यो ब्रसले लाउनु पर्छ।
एकछिन है गाइज।
तर साथीहरू मेकअप गर्नु छोडेपछि चाहिँ गर्नु नआउने रहेछ कि। पहिला पहिला कति दिन केही मेकअप गरेर बस्थ्यो नि त, अनि कस्तो राम्रो मेकअप गर्थ्यो। अहिले मेकअप गर्नु छोडेर मेकअपै कस्तो नराम्रो भयो। जे चिज पनि कन्टिन्यू दियो भने त हो नि राम्रो।
ए उता गएर पुसौँ न है। ब्लस लाउन आउँदैन, हाइलाइटर अनि त्यसपछि
अब भाइ कितनी बोलियो भाइ।
ओ भाइ
कान्छीलाई म एउटा पार्टी ब्याग दिन्छु भनेर सोचिरहेको थिएँ, खै खाजा पनि नखुवाउने रे।
कान्छी
क्यान्सल हानिसकेँ मैले ब्याग।
अमेरिकनको अमेरिकन ब्याग दिन आँटेँ क्या।
सम्झिने
खा
सम्झिने।
सम्झना
नेपालकै दिन लाग्यो, नेपालकै।
ल मै मिठो खाजा के अरे खुवाउने हो।
ए सुजनलाई साँच्चै सुजन पो धनी भएको छ त, सुजनलाई पठाउनु पर्यो गाइजहरू।
ए सुजु आज सुजुले पार्टी गर्छ है, हामीलाई पार्टी खुवाउँछ है।
म लिएर भन्नु अँ
ए के गर्नु, सुजुलाई धेरै भयो हामीले यहाँ सुजुसँग गफ गर्नु नपाएको पनि धेरै भयो साथीहरू। सुजुको बिहे भएबाट हामीले साथ सुजुसँग बोलेको पनि थिएन नि त। ल आज सुजुलाई लुट्नु पर्यो, ए सुजुलाई खुवाउनु पर्यो भन्नु पर्यो खाजा तै भएन। फेरि सुजु पनि अमेरिका गइहाल्यो भने होइन
कसले खुवाउनु जान्ला राइट।
भयो।
यो छोरी मान्छेको चाहिँ सोह्र सिँगार नै राम्रो।
गर्न आएदेखि नआए त के राम्रो।
साँच्चै मेकअप बिना र मेकअपमा कति राम्रो हुन्छ नि मान्छे। मलाई कस्तो देखिन्छ मलाई।
मुखमा लगाएको त्यो खुवाउनु छ त नमिठो।
सो साथीहरू, अब चाहिँ म चाहिँ नर्मल मेकअप गरेँ होइन। अब धेरै मेकअप पनि गर्नु मन लाग्दैन आफूलाई, के गर्नु।
Yes yes yes.
Makeup सामान चाहिँ प्रायः जस्तो चाहिँ मेरो छिट्टै सकिन्छ कि, अनि काव्यको चाहिँ अलिक ढिला सकिन्छ होइन।
अब तपाईँको सबै कोठा यहीँ छ, सबै आएर यहीँ लाउँछन्।
ए काव्यले पनि मेरो दलदल पार्छ नि त, त्योहरू नि हो साँच्ची त, त्यही भएर छिट्टै सक्यो।
ओ रेडी, म खासै लाउँदिनँ साँच्ची भन्नुपर्दा,
लाउँदैनस्, मेरो त दल जस्तो पुरै।
त्यस्तो धेरै चाहिँ लाउँदिनँ है।
के हो दा काव्य त?
ए यहाँ स्याम्पू को कोले के के युज गर्ने भनेर यसो हेरिरहेको छु।
ए बाबा, स्याम्पूको भाँडै बोकेर आएछ त, खै हेरौँ के गरौँ।
के हो हेर्नु,
खै
के साह्रो ढकाले के आमा हो भगवान्।
अब आफ्नो मन पऱ्यो त अब लिइहालौँ न भनेर नि। के हो यो चाहिँ?
के हो?
यो सेनिटाइजर के हो?
ए
सेनिटाइजर रे
ए ए मुख कुल्ला गर्ने हो।
होइन, मुख कुल्ला गर्ने हो
यो गन्दगी सब फाल्ने
यो। यो चाहिँ जहिले
सुनामीको मोइस्चराइजर रहेछ यार, मान्छे चाहिरहेको थियो।
म पनि एउटा लिन्छु।
गरिबहरू हेर्दा सब हालालुच गरेर भगवान्।
आया, यो के रहेछ? क्लिन्जर रहेछ, मोइस्चराइजर।
मैले माथि एउटा स्याम्पू चाहिँ माथि पनि राखिसकेको छु है, यो माथि स्याम्पू यो चाहिँ
मैले एउटा लिएँ।
माथि राख्नु भ्याइसक्यो, माथि राख्नु भ्याइसक्यो।
साथीहरू बुहारीहरूले छोडेको
माथि राख्नु भ्याइसकेको, लुकाउनु नि भ्याइसकेको।
राखेर भ्याइसकेको न, अब भ्याउनै पऱ्यो नि अब।
अब बडी स्टोर रहेछ नि त।
सकिन सबै सकिन लागिसकेको रहेछ।
बिचरा।
सकिनलाई चाहिँ तल्ली नि त।
ए होइन, काँची लगाएर भरि भएको छ तिमी भनेर नि।
ए मलाई नि दिने स्याम्पू।
लानु न तपाईँ के यस्तो यस्तो त बाटोमा चुइन्छ नि त, त्यस्तो चाहिँ चुइँदैन। लानु अलि बाहिर यसो अमेरिकाको स्याम्पू कपाल राम्रो भइहाल्छ नि। कोही सब लिइसक्यो त यिनीहरूले त, खै त के दिइदिनु त, के हो यस्तो यो यता हो
सक्यो।
अब एउटा चाहिँ मलाई चाहिँ के साह्रो, मलाई चाहिँ मोइस्चराइजर एकदम चाहिरहेको थियो साथीहरू। मैले अस्ति किन पनि खोजेको थिएँ तर राम्रै पाएन।
रेडी कहिले?
ओरिजिनल हुँदैन नि त, राम्रो हुँदैन।
या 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 के हो यो?
के हो त्यो?
ब्युटी अफ जोसन। यसको मोइस्चराइजर र होइन प्याक के अरे सनस्क्रिन कस्तो राम्रो हुन्छ भने
यो के हो? यो प्याक हो?
फुड प्याक हो।
प्याक हो भाइ। तिमीहरूको अनुहारमा अब लगायो भने दुईचोटि लगाएर जस्तो राम्रो हुन्छ नि त, सधैँ लगाइरहनु पऱ्यो।
यो
के गरेको तिमीले? पाएर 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 तिमीहरू स्याम्पू होइन यो, स्याम्पू होइन यो, यो
आइरन गर्ने बेलामा
तेल होला हौ, तेल होला।
के भनेको एउटाले फेरि यो प्रोटेक्टिङ हिट रे।
के छ सकेछ। ल एक खुट्टा लियौँ हामीले चाहिँ,
के गरेको मैले? खोइ मलाई चाहिँ अनि
लिइसक्यौँ त।
चाहिरहेको थियो आफूलाई त। ल जा।
यहाँमा चाहिरहेको थियो चाहिरहेको थियो गरेर सब सोरेर है यिनीहरूले त।
बिचरा सम्धि सम्धि
सम्झी सम्झिले चाहिँ दियो,
सो साथीहरू, ए साथीहरू, सन्धिज्यूहरू, हजुरहरूको मायाको त्यो चिनो त खै डलेर सकाउने भयो।
मायाको चारो चिलो डलेर सकाउने भए हामीले।
कुन कुन को को लिने भयो? सबले पोको पारिसक्यो त के हो?
के को को लिनु भयो अरे? ऊ जय साहबलाई छोडिदिएको हो यो सब। के तिमीहरू मोज गरेर पुरै रैला हामीलाई त्यो झोला त्यहाँ सुजुलाई त है सुजु भनेर यहाँ छोडिदिएको, तिमीहरू त यहाँ
हो र सुजुलाई हो,
त्यो होइन, सुजले मात्रै लगाइसक्यो, लगाउँदैन नि त, एक्सपायर हुन्छ।
कहिले भने 2-3 वर्षको डेट छ यहाँ। तिमीहरू छोरीहरूको ढाडो डढ्यो भने त एक दिनमा
मायाले आउँछ होला।
मैले पनि बिचरा डराएर भाग्छु।
के साह्रो हेर्छ नि तरिकाहरू मान्छेले।
काम छैन काम छैन।
बिचरा उहाँहरूले चाहिँ यति ल्याउनु भएको नै पुग्थ्यो होला है।
तर बिचरा एकवटा बट्टा भए पनि पुग्थ्यो, इनाफ हुन्छ होला है।
अनि
अब सबले पर्सनल पर्सनल युज गर्नुहुन्छ नि त, हामी जस्तो कहाँ एउटा प्याकेट सबले युज गाह्रो छ हामी नेपालीहरूलाई नि, नेपालमा बस्नेहरूलाई नि के गर्नु, पुऱ्याउनु पऱ्यो भनेर चाहिँ होइन, हामी चाहिँ पुऱ्याउँछौँ त।
एक डब्बा भए एक डब्बाले सब फ्यामिली हुन्छ।
हामी त होम टुर के अरे फ्यामिली टुर गयो भने एउटा बट्टा बोकेर सब दे नै दे, एउटा बट्टा निचारेर पुगेर भएर सब पर्सनल पर्सनल बोकेर
त्यो त होइन कि यहाँ ऐना काहीँ लिपस्टिक झन् पनि ल्याउँदैन त।
के हो मलाई भनेको?
तपाईँलाई भने होइन, कस्तो तपाईँलाई भने होइन, ऊ उता स्कुलमा टुर जाने बेलामा साथीहरूसँग मेकअप सामान बोकेर हिँड्दैनन् होइन, अब आफू चाहिँ सबै पुरा पर्सनल बोकेर हिँड्छ नि त।
काहीँ पनि बोक्दैन नि
अनि त्यसरी हो त, अनि त्यो मागेर मागेर हैरान आउँछन्, फेरि आफ्नो मनपर्ने चिज चाहिँ मात्रै लुकाइहाल्थ्यो कि, अनि लुकाएर गर्थ्यो।
तर पर्सनल बोकेको चाहिँ राम्रो हो।
अनि टोइलेट गयो गयो
कहाँबाट दलेर आयो भने
फाडिहाल्यो। अनि आफूसँग चाहिँ फेरि म चाहिँ त्यति बेला धनी थिएँ कि साँच्ची भन्नुपर्दा होइन।
साँच्ची भनेर म काठमाडौँ बस्थेँ नि त, त्यही भएर त धनी भयो नि।
काभ्रे काठमाडौँ बस्नेमा कति धेरै सामान पठाइदिएको थिएँ नि, मेकअपको सामान चिप्टी सिप्टी जेलाई पनि मन पराउने केटीहरू फेरि बा कहाँबाट किनेछ कहाँबाट किनेछ भन्थ्यो है।
काठमाडौँ साथीहरू पहिला यिनीहरू गाउँमा बस्थ्यो नि त, अनि म चाहिँ काठमाडौँ बसेँ।
ए
अनि बुढा बेरोजगारहरूलाई अनि सब एक एकचोटि लाउँदै देखाउँदै, अनि त्यसपछि सक्यो मेरो रोल सक्यो। अनि त्यसपछि बुढालाई पठाइदिएँ, बुढा नाचेर गाउँमा सानो छुट्टै रहेछ फेरि सेकेन्ड ह्यान्ड लगाएर पनि। अहिले आफू यहाँ यस्तो भएर बसेको यहाँ।
अहिले मेरो लाउँछस् भन् न, अहिले त मेरो लाउँछस् त, लुगा फाटोदेखि लिएर सबै होइन।
ओ भाइ कब कान्छी कहिले लाग्यो भन्नु त?
अस्ति अस्ति
डिनर खानु जाँदा।
आज त म अहिले मेरो लाउँछ है तर
ए अँ, आजभोलि तँ किन गइरहेको छस्, म किन जाँदिनँ नि त, त्यही भएर हो।
ठिकै छ त, म के भन्नु
तेरो दिन आउँदैछ, don't worry.
साथीहरू, यो चाहिँ कस्तो राम्रो रहेछ क्या यो।
यो चाहिँ साह्रै राम्रो रहेछ, यो मलाई दिनु, तपाईँहरू एक एकवटा सेयर गरौँ।
आमा कस्तो मलाई दिनु भनेको क्या, मुखै खोलेर फेरि
आधी लानु, आधी आधी
आधी चाहिँ के?
सुँगै लानु, सुँगै
एक दिन अब बडी लोसन यत्रो बडीमा दल्यो, एक दिन बासा हराएर त्यसमा
सक्यो।
बडी लोसन
बढी काटी अनुहारमा लान्छु।
काम छैन, बडीमा दल्यो भने त दिदीलाई पनि पुग्दैन हेर्नु। यो अब कस्तो मिठो बास्ना रहेछ फेरि।
लास्टै मिठो बास्ना छ क्या, म त सुँग्दै बस्थेँ ल, हातमा लाउँछु भने सबलाई ल्याइदिनु भएको रहेछ कि पर्सनल पर्सनल।
हो त।
बिचराको कान्छीले चाहिँ वा कान्छीले मलाई मात्र परेर छ,
त्यो
मम्मीको मागेर भइरहन्छ
मेरो भाग्य परेन।
होइन, मलाई चाहियो।
यो आधी आधी लानु भने
आफ्नो भाग्यलाई खोजिरहेको थियो होइन, हामी पनि लानु भनेको दे नि त दिदी।
आधी लानु न, आधी।
हो अब यो मुखभरि छ, मुखभरि छ को बास्ना आउनु
एउटा झोला थाप्नु,
यता हो।
हँसाएर मार्नु भयो।
आइया भगवान्,
होइन यस्तो बट्टा पाउँछ त, के भन्छ यस्तो सानो सानो
खाली बट्टा
खालीबाट छिटो
चिनी चियामा त राखेको
अचारको बट्टा खाएको।
मुलाको अचार।
पोल्नु जिउ पोल्नु। आया भगवान्,
भगवान् लानु लानु।
किन रिसाउँदै?
होइन खुसीले नै ल्यायो
रिसाउँदै होइन, खुसीले ध्यान नि।
हो,
हामी दिदीबहिनी सेयरिङ गरेर ल्यायो हुन्छ नि। के गर्नु, एउटै नन्द छ होइन, अब एउटै भएको नन्दलाई पनि के चित्त दुखाउनु साथीहरू, के गर्नु भयो।
चित्त राख्दा राख्दै आफ्नै सकिसक्यो।
ए यस्तो मोइस्चराइजर पाउनु
पाएँ त।
यो मोइस्चराइजर
के ला लिने मात्रै हो, तपाईँ त दल्नु चाहिँ होइन, मोइस्चराइजर सिरम अस्ति नै किन्नु भएको त दल्दैन, राति राति लाएको देख्दिनँ त।
दलिरहेको छु त, दलिरहेको छु त।
ए म त नयाँ छ क्या दल्दा।
यो मोइस्चराइजर किनेको, यो किनेको।
ए यो सनस्क्रिन अस्ति त्यहाँ किने हो,
कतिमा किन्नुभयो?
1000।
बाहिर बेच्नु सक्नु
1000 पनि पाएँ। ए हो, ए होलसेलमा त 1000 रुपियाँ पाइहाल्छ त।
हो, त्यो होलसेलमा
म त हामीले भाइले ठगेको थियो हामीलाई भनेको।
200 ठग्नु भएछ त।
बिचराहरू भाइले हामीलाई यतिकै दिएको थियो साथीहरू।
झुट बोल्या।
लु आफ्नो चाहिँ पोको पारिहालौँ।
सुजनले खोइ मेरो भाग भन्ला साथीहरू।
सुजनले अब अहिले यादै छैन उसलाई, अब याददास्त गएको छ भने होइन, अब यादबाट बाहिर आएपछि सब सकिसक्छ।
पुनमको याद बेहोस छ बिचरा, उसलाई यो सबको मतलबै छैन।
हामीलाई नि हिजो त त्यस्तै भएको थियो एक दिन त, हाम्रो त त्यस्तै भएको थियो हिजो होइन, होस हराएको थियो।
आन्टीहरू चन्डाल आन्टीहरूले त अब यो सब हामी सबजना त्यस्तै भएको थियो। आज कति दिनपछि खोलेको त हामीले यो, अनि सबै
यो त
सबै झोलाहरू त्यतिकै थियो सबै।
त्यत्तिकै थिए।
अब आज चाहिँ खोलौँ हौ, कति झोक्राएर बस्नु।
आज चाहिँ अब सुजन पनि अँध्यारो भएर कालो भयो, प्याक लगाइदिनु पऱ्यो।
ए आज सबैजना ल न,
सब सुन्छ कि सुन्नु हुँदैन केमिकलहरू।
ए हो,
Rice and honey glow mask रे, तर यसको मलाई मोइस्चराइजर सनस्क्रिनहरू चाहिँ युज गर्न मन लागिरहेको थियो।
अब मलाई यति पाएँ होइन, म मेकअप सिक्दिनँ। अब मलाई ब्लस दिनु,
म भाग्छु क्या यति लिएर।
के गर्नु रे?
ब्लस दिनु, ब्लस दिनु।
अब ब्लस तपाईँको त्यो आई सेडोमा हुन्छ कि तपाईँको आई सेडो त्यो दिएको लिएर आउनु, म देखाउँछु।
छैन छैन, त्यहाँ ब्लस छैन, यस्तोहरू छैन।
कसरी छैन, म देखाइदिन्छु, जानु न ल्याउनु। ए ब्रस पो भने, म त ब्लस भनेर सुनेको थिएँ।
ए ब्रस भने
म लिएर आउँछु, पख्नु।
ओके।
के गर्नु गाह्रो छ हौ, यो नक्कली नन्दहरू पऱ्यो भने। ए
आफ्नो सानो चाहिँ राखेर फेरि झुकेर मेरो ल्यान्छ।
लाई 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 यो टोइलेटमा लगेर राख्नु कहाँ राख्ने? अहिले दराजमाथि राखिदिनु, एउटा एउटा गरेर झिकिदिनु पर्ला कि। अब एउटा कन्डिसनर स्याम्पू चाहिँ माथि लगेर टोइलेटमा राख्नु पऱ्यो। अब माथि त मैलै हुन्छ होला राख्दैन।
तल हो कि सबले यहाँ हडप्ने चाहिँ
के चोर्दैछन्? के भन्छ अरे?
के
खोइ कहाँ आउँछ ब्लसले? यहाँ देखाउनु ब्लस।
अब ब्रस होइन हौ, ब्लस होइन, ब्लस यो पिङ्कहरू लगाइदिनु, यो सादा टाइपको देखाएको छ नि, साइनिङ नभएकोहरू यस्तोहरू लगाइदिँदा हुन्छ कि। यो यस्तो यस्तो हल्का हल्का लाउँदा हुन्छ कि।
हो,
यस्तो गरेर हुन्छ
यहाँ लगाउनु,
हातमा लाउनु।
सिकाउनु न, सिकाउनु।
ए प्रभु,
त्यही गालामा दलेछ क्या। अब ऐना त साथी
होइन, एकछिन
ऐना ऐना छ तपाईँसँग?
मेकअप सिकेर फेरि अर्को रोज्न जान्छ होइन नि, फेरि त्यहाँ ज्वाइँलाई धोका दिएर
खै ज्वाइँलाई फेरि छोडेर फेरि भागिदिने नि फेरि।
होइन, यो मैले मेरो तपाईँहरूकै सजिलोको लागि हो क्या।
कति उमेरहरू आइरहन्छ, छोरा बच्चा छोडेर भाग्ने हो।
मेकअप गर्दिनँ भन्दाखेरि रिसाले बम बम।
को कसको मेकअप गरिदिनु, फेरि कोही साडी पनि लाउनु नआउने, मेकअप पनि गर्नु नआउने है, धोपी तार भइरहेको हुन्छ, फेरि आउँछन्, फेरि टुच्च बस्दै मलाई पनि मलाई पनि भन्दै, अनि नरिसाइ के गर्नु, रिसाउनै पऱ्यो। अनि
बिचरा तपाईँहरूले भन्दा कल्पना दिदीले मात्रै लगाइदिनुहुन्छ।
गऱ्यो नि अब उसको कामै मेकअप गर्ने भइरहेको थियो, अब के गर्नु, रिसा देखाउनु भएको छैन, रिसायो।
बहिनीको घरमा आएको छ होइन?
ए के गर्नु, गाह्रो छ जिन्दगी।
यसरी हुन्छ ब्रसर। त्यो लगाउँदा पनि भयो, यो पनि हल्का यसरी गरेर लाउनु भयो, यो पनि हुन्छ, यो पनि हुन्छ।
त्यो पनि हल्का लाउनु यिनीहरू हल्का, यिनीहरू पनि हुन्छ हौ। यिनीहरू लगाएर सघाउनु क्या अब साडो के गरेर सघाउनु त, यो काहीँ पार्टीमा त अब दिनकै जाँदैन अब तपाईँको
रातो देखाएको सबै। अब यो चाहिन्छ नि, यिनीहरू कलर चाहिँ प्रायः युज हुन्छ।
तपाईँ यस्तो यस्तो तपाईँको गोरो गोरो हुन्छ नि त, यस्तो लाउने अनि यस्तो सादा लगाएर अनि साइनिङ लगाइदिनु कि आँखामा
कहाँ? यहाँ माथि? ए आँखामा।
आँखामा यसरी सादा हल्का यसरी लगाइदिने।
हो, यस्तो सादा हातले हो, त्यसरी मिलाएर लगाए पनि हुन्छ। साथीहरू यहाँ मेकअप सिक्ने कार्यक्रम भइरहेको छ होइन।
यो चाहिँ
अब कान्छी पनि सिकेर अब म पनि के कम भनेर यहाँ दिनकै मेकअप गरेर हिँड्ने भनेर यहाँ अरूभन्दा नि जस कहीँ जानु पऱ्यो भने चाहिँ सजिलो हुन्छ, आफूले सेल्फ मेकअप मात्रै सिक्यो भने चाहिँ होइन, त्यही भएर मेकअप सिक्दै हुनुहुन्छ होइन।
मात्रै लाउनु
अब मेकअप सामान मात्रै लिएर त काम छैन, सिक्नु पनि पऱ्यो भनेर चाहिँ सिकाइरहेको छौँ।
तर यसको साइनिङ चाहिँ खासै राम्रो रहेन रहेछ, यसको साइनिङ खासै रहेन रहेछ नि, राम्रो पनि छैन रहेछ साइनिङ।
छैन।
राम्रो छ यो, कस्तो मजाले लागिन्छ कि यो त।
राम्रो
राम्रो छैन भनेको राम्रो छ भन्नु।
राम्रो
राम्रो छैन रे, किन?
ऊ माथि देखाएको मात्रै छ क्या, साइनिङै
उयो साइनिङहरू
ए आमा तल
छैन।
साइनिङै छैन।
छैन? ए आमा यो त घोटाला धोका दिँदो रहेछ यो साडोले त।
छैन तल।
अब तपाईँलाई यो जुनीलाई पुग्छ त्यो पनि।
छ रहेछ तर छैन। म त यो युजै गरेको छैन नि, त्यो थाहा छैन।
यो चाहिँ पुरा छ, भित्रैसम्म छ।
यसमा
त्यसमा चाहिँ
भित्रै।
चाहिँ आधी मात्रै रहेछ।
माथि माथि मात्र रहेछ।
माथि माथि माथि
के हो यस्तो
ए आमा ए छ त, यो के हो त नि?
होइन क्या,
छैन
ए साइनिङ चाहिँ
पाउडर मात्रै छ क्या।
साइनिङ, यस्तो साइनिङ भित्र चाहिँ रहेछ कि
ए ए के गरेको त यस्तो?
छैन।
के हो? ठग्ने तरिका हुन्छ त मान्छेले, छैन रहेछ,
ठग्नु पनि तरिका हुन्छ नि यार। यही लानु नि त पोको पारेर।
त्यो त हुन्छ होला नि त नि।
के?
अब तपाईँलाई अलिक बाहिर मेकअप गर्नु भइहाल्छ, अब तपाईँलाई के पठाइदिउँला नि कुरियर गरेर भयो नि चाहियो भने। तपाईँ अब कसको बिहा आउँछ र?
बिहे नआए नि गाउँमा आउँछ नि त।
त्यति गरौँ। अब योभन्दा धेरै चाहिँ नलाउनु, राम्रो चाहिँ नलाउनु।
कहाँ यो भन्दा यहीँ
अब आइरन लानु,
गालामा पनि
यहाँ मान्छेहरूलाई मेकअप गर्नलाई सब सामान दिएको छ हो साथीहरू।
सब दिइसक्यो भनौँ।
कान्छीलाई यहाँनिर आइरन ड्रायर, उ त्यो ब्लो ड्रायर पनि एउटा पठाइदिन्छु भने एउटा ब्लो ड्रायर त बिगारेर सकाइहाल्नु भयो दाईहरूले, नयाँ ब्लो ड्रायर।
यसो गर्नु,
हो त्यसरी हल्का लाउने, मजाले हातले ब्लेन्ड गर्ने अनि हल्का अनि त्यस्तो साइनिङवाला लगाइदिने कि माथिबाट।
पुरै चाहिँ नलाउनु त्यो साइनिङ चाहिँ, बिचमा त टक्क
यहाँ मात्रै, यति मात्रै।
अलि अलि लाउनु, धेरै नलाउनु कि हो त्यति।
यो बिचमा मात्रै साइनिङ लाउनु कति राम्रो देख्छ कि।
ए,
त्यसरी
तर साइनिङ लागिन्छ नि त। ल भयो। ए, अस्ति त मैले साइनिङ त पुरा यति वारपार लगाइरहेको थिएँ।
ए, त्यसो भने राम्रो देख्दैन कि, त्यस्तो भने चाहिँ राम्रै देख्दैन।
अगाडिपट्टि चाहिँ नलाउने कि साइनिङ, बिचबाट पछाडिसम्म लाउँदा नि हुन्छ।
अब हाइलाइटर।
हाइलाइटर म तपाईँलाई यो हाइलाइटर ब्रसहरू लाउने ब्रस दिन्छु, त्यसरी गर्नु। हाइलाइटर पनि त्यही त अस्ति तपाईँको
यहाँ छ।
यो कस्तो राम्रो साइन छ यसको। यो पनि जुगो जुग पुग्छ हो है। अन्त हामी युजै गरेको छैन,
पुग्छ एकजनालाई त, हामी यहाँ दुईजना युज गर्दा त सके होइन।
राख्दा राख्दै त्यत्तिकै यता माथि माथि गर्ने कि,
खै यता खै
माथि माथि गर्ने, नाकमा गर्ने, अनि यहाँ गर्ने, अनि यहाँ हल्का गर्ने कि। म धेरै दल्दैन, हल्का मात्रै गर्दा
यो चाहिँ यहाँसम्म पुऱ्याउनु।
हल्का हल्का अलिकति यहाँ बढी भएछ, तर बेलुकाको पार्टी हो भने चाहिँ यति गर्दा ठिकै हुन्छ है। ओभरमा देखिन्छ नि त टक्क लाइटहरूमा।
अब तपाईँको त आइब्रो त मिलाउनै नपर्ने रहेछ, कति कालो भएको।
केही गर्नै पर्दैन, आइब्रो केही गर्नु पर्दैन।
आइब्रो त के गर्नु पर्यो, लिपस्टिक लिनु।
लिपस्टिक नि सबै मेकअपको सामान चाहिँ सबै मैले पाएँ क्या, केही किन्नु परेको छैन कि।
ओ कति राम्रो, कति रमाइलो।
ए
ए यो कान्छीले लाउँछ भने यो दियो हौ, मलाई कलर खासै हामीलाई सुहाएन हौ, गोरी मान्छेहरूलाई सुहाउँछ।
ए यो तपाईँलाई सुहाउँछ होला राम्रो ओरेन्ज कलरको।
दिनु किनेको मात्रै लगाएको छैन।
दुइटा मिक्स गरेर लाउनु कि, यस्तो डार्क लाइट चाहिँ एउटा लाइटमा लाउनु कि, अनि टक्क राम्रो फेरि।
आयो बुढाहरू हाम्रो स्कुलबाट। कायु कायु
के हो भाइ, पुरा के हो? दियो दियो आमा के आयो आज?
ल साथीहरू, अब चाहिँ हाम्रो मेकअप सिक्नु भएन लगभग। अब तपाईँले गरिराखेपछि जानुहुन्छ।
एक झोला भयो मेरो। एक झोला मेकअप पाएँ मैले।
ए आइरहनु कहाँ राख्नुभयो? कान्छी आइरहनु कहाँ राख्नुभयो?
आइरनहरू उता।
ए राख्नुभयो।
No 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 बाबा नो।
उयो लुगाहरू पऱ्यो, निनी गयो है, निनी गयो ल।
ल बुढाहरू आइसक्यो होइन, हाम्रो चाहिँ उयोहरू चाहिँ त्यहाँ दराजभित्र राखेको यिनीहरूले फेरि ध्वस्तै बनाउँछ।
निनीको हो त्यो खुट्टा।
मेरो।
ए राख्नु भयो, आइसक्यो। अब मेकअप पनि यसो
अनि त्यसपछि मैले यो एकछिनमा मैले पनि पाएको छु।
के पाएको छु बाबा।
बेबी नगर न सानो, नगर्नु बाबा।
जस्तो साथीहरू, हाम्रो सानी नन्दले चाहिँ यति धेरै गिफ्टहरू पाइसक्नु भएको छ होइन। अब एउटै नन्द अब हाम्रो चाहिँ होइन, अनि अब आफ्नो के भन्छ चेलीबेटी भन्छ होइन, चेलीबेटीलाई चाहिँ खुसी बनाउनु पर्यो नि। ओ मक्ख छ हाम्रो कान्छी नन्द चाहिँ होइन। यहाँ के के पायो भनेर देखाउन खुब एक्साइटेड भएर देखाउँदै हुनुहुन्छ होइन।
यो चाहिँ चलाउनु नै भएको रहेन रहेछ।
त्यो राख्दा राख्दा भयो कि
त्यो पर्ली गर्ने।
आइरन यो चाहिँ हामीलाई अस्ति भर्खर बुहारीले पनि ल्याइदिनु भएको थियो नि त आइरन, त्यो भएको र हामीसँग भएको आइरन चाहिँ हामीले नन्दलाई दिएको छौँ। यो कर्ल गर्ने, यो चाहिँ स्ट्रेट गर्ने आइरन हो होइन।
लिनु भयो।
अनि चस्मा पनि अब अर्कोलाई चस्मा लाउनु पर्यो फेरि,
अनि एउटा चस्मा पाएको छु।
त्यो निनीको चस्मा थियो।
त्यो निनीलाई फेरि निनीलाई
यतिको चाहिँ सामान पाउनुपर्छ क्या नन्दहरूले भान्छु।
अनि पो आउनु मन लाग्छ त होइन। सो साथीहरू होइन,
ऊ तिम्रो अर्को छ, तिम्रो अर्को छ, तिम्रो अर्को छ।
बेबी
का दियासको अर्को चस्मा देऊ, दियासको बल्ने चस्मा देऊ, बल्नेको चस्मा चलियो कि
एक
आएर फेरि अरे प्रभु कता हो, सबजना डल्लो परेर बसिरहनु भएछ। कोही कसरी पाएर मक्ख छ।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला। अझै नयाँ नयाँ भिडियो